ल गाइज, अब यो मेरो धन्नुलाई बनाउन जान लागेको काठमाडौँ सर्भिस सेन्टर, टिभीएसको अथोराइज सर्भिस सेन्टर लैजान लागेको। बाइक दसैँभरिमा यस्तो अवस्थामा छ, धुलै धुलो, माटै माटो, यो नि गएछ, सबै गएछ। के को टायरदेखि लिएर केही बाँकी छैन, धोस्नु छ। अब मैले त्यहाँ गाडी लिएर आएको छु काठमाडौँबाट, हात्ती गाडी, यसमा हालेर लैजानु पर्ने हुन्छ। एपोलो ट्राम्पलर टायर न्यू थियो त, रिम्समा के घोटेको त यस्तो। ल दाईहरूले अब गाडी प्याक गरिदिनुहुन्छ। ल यस्तो हुँदैछ अपडेट। अब बाइक लैजानु पर्ने हुन्छ। आज शुक्रबारको दिन हो, आज अक्टोबर 10। अब लग्ने के हुन्छ कुरो। ल राखिदिउँ अब।
उचाल्न अगाडि त उचाल्ने, पछाडि त
बिस्तारै बिस्तारै दाइलाई हेल्प गरौँ भने पर्दैन भन्नुभयो दाइले। ल आफ्नै सम्झेर है दाइ। बाइक यस्तो अवस्थामा यो डोरी रहेछ, बाँधिदिउँ अब त्यहीँ। अन्त ढाला लगाइदिएपछि त भइगयो नि। ल यहाँ गाडी आइपुग्यो चुच्चेपाटी बौद्धको सर्भिस सेन्टरमा। अब बाइक झिक्नेछौँ। ल झिक्दैछौँ यहाँ गाइस, म नि हात बटाइरहेको छु। सो गाइस ल बाइक चाहिँ यहाँ अब चुच्चेपाटीको भनौँ न यो बौद्धको सोरुममा यहाँनिर चाहिँ राम्रो हुन्छ भनेर यहीँ छोडेको हो। अब कोटेसन आउँछ यताउता भन्नुभएको छ। आजलाई बाइक अब यहीँ भयो, म चाहिँ अब आफ्नो कामतिर रुमतिर जाँदा नि भइहाल्यो। अहिले धेरै नै इम्प्याक्ट छ भन्नुभएको छ यहाँ मिस्त्रीहरूले नि, भित्र नि केही असर भएको हुनसक्छ इन्जिनतिर, राम्रोसँग हेर्नुपर्छ भन्नुभएको छ। अब त्यही भएर अहिले केही नगरौँ गाइस, अब अहिले चाहिँ अब रुमतिरै जाने। बाइक अब रिपेयर गर्नमै जाने भयो। अब उहाँ हुनुहुन्छ इन्सुरेन्स कम्पनीको मान्छे हुनुहुन्छ सर्भेयर। अब बाइकको पार्ट्स सार्ट्स खोल्ने, सब भेरिफाई गर्नुहुन्छ के के गएको छ, कस्तो गएको छ। त्यसपछि अब भोलिबाट काम स्टार्ट हुन्छ बाइकको। अब पार्ट्स मगाएर रिपेयर गर्दा अब खै लाग्ला 6-7 दिनै लाग्ला। अब चाहिँ बाइक खोल्न स्टार्ट भयो बल्ल। सो गाइज अहिले चाहिँ म अब ठुलोबाकोमा छु, ठुलोबा ठुलोमम्मीकोमा बसेको छु होइन। सो अब चाहिँ अस्ति कोटेसन निकाल्यो सर्वेयर, इन्सुरेन्सको सर्वेयर आएर पनि कोटेसन निकाल्यो। कोटेसन निकालेर मैले उता ट्रकको साउलाई भन्दा पनि खोइ केही रिस्पोन्स आएन। रिस्पोन्स भनेको ट्रकको सङ्घको मान्छेलाई नम्बर दिएर उनलाई भन्नु, उहाँले हो हिसाब किताब गर्ने भन्छन्। अनि फेरि उता गऱ्यो, फेरि साउलाई भन्नु भन्छन्, साउले गर्ने हो भन्छन्। त्यो सर्भिस सेन्टरमा लगभग 10,000 कि मिनिमम 15,000 जति भयो नि डिपोजिट छोडेपछि काम स्टार्ट गरिदिइहाल्छौँ, 3-4 दिनमै म्याक्सिमम् भइहाल्छ भन्नुभएको थियो। खोइ छैन, मान्छेको कामै स्टार्ट भएको छैन। यो सङ्घको मान्छेलाई भन्यो साउलाई भन्छन्, साउको मान्छेलाई भन्यो सङ्घलाई भन्छन्, भन्दा भन्दै झुलाउँदा झुलाउँदै लास्ट पारो तातिसक्यो। अनि बल्ल अब आज चाहिँ सङ्घको मान्छे फेरि कोटेसन गर्न आउँदैछ अरे, ठिक छ अब गरौँ होइन, भेरिफाई गरौँ। अब म जाँदैछु फेरि सर्भिस सेन्टर, अनि के हुन्छ कुरो। मलाई त यहाँ दिकदार भइसक्यो म काठमाडौँमा बसेर। अब म सिधै अब सर्भिस सेन्टर जान्छु, सर्भिस सेन्टरमा भेटौँ है त। आइपुगिसकेँ होइन। यो चाहिँ हाम्रो चुच्चेपाटी टिभीएस हो, चाबेलको टिभीएस ग्रेस अटो सोल्युसन्स हो यसको नाम। सो यो चाहिँ मेरो बाइक देख्न सक्नुहुन्छ अवस्था कस्तोमा छ है। यो सबै मेरै बाइकबाट निस्केको सामानहरू हो होइन, देख्न सक्नुहुन्छ अवस्था नाजुक छ। अब समितिको मान्छे आउँदैछ, ट्रक समितिको, त्यसपछि उनले के भन्ने हो, अब अझै नै अड्काउने हो कि आजबाट काम स्टार्ट हुने हो, अझै पनि don't know. So guys ल म चाहिँ अहिले अब ठुलोबाको घर आइसकेँ होइन। सो आजको अब समरीमा भन्नुपर्दा चाहिँ सङ्घको मान्छे आउनुभयो, बाइक हेर्नुभयो, कोटेसनलाई फेरि भेरिफाई गर्नुभयो, अनि त्यसपछि त्यो क्युआरहरू लैजानु भएको छ पेमेन्ट गर्नको लागि सर्भिस सेन्टरको एडभान्स पेमेन्ट छोड्न पर्ने नि त। अनि सो बेलुकासम्ममा मिल्यो भने म जसरी नै हालिदिन्छु, हाल्न लगाइदिन्छु भन्नुभएको थियो। अब अहिलेसम्म त हालिदिनु भएको छैन, लगभग 6, 6:30 बजिसक्यो। अब खै अब अझै 1-2 दिन झुल्न पर्छ जस्तो लागिरहेछ, नभए अब यसको अल्टरनेटिभ केही म झिक्छु, तर प्रोसेस चाहिँ धेरै टाइम लाग्छ भनेर मैले सुनिसकेँ होइन। सो त्यही भएर अहिले अब तिहारै यतै मनाउन पर्ने अवस्था जस्तो भइसक्यो। सो त्यही हो गाइज, अहिलेसम्मको अपडेट चाहिँ है हजुरलाई मैले बाइक दसैँपछि म लिन गएदेखि भनौँ न हेरेदेखि काठमाडौँ ल्याउन्जेलसम्मको, काठमाडौँ ल्याइसकेपछि कोटेसन बनुन्जेलसम्मको अपडेट दिइसकेँ। बाँकी अपडेट म फेरि भिडियोमा दिने नै छु है guys. So thanks for watching guys.